भूपेन्द्रले आफ्नै जन्म दिने आमाले आफ्नै पहिलो सन्तान आफ्नो खुसी पेटमै मारिदिएपछि भूपेन्द्रलाई रिस उठेपछि भूपेन्द्रको बहिनीले भनिरहेकी हुन्छन्, आमालाई फलोअपमा लैजानुपर्छ भनेर भनिरहेकी हुन्छन्। तर भूपेन्द्रले भने म जसरी भए पनि आमालाई निको पारेर मात्रै जान्छु भनेर भूपेन्द्र गएका। भूपेन्द्र आफ्नो आमा व्हिलचेयरमा बसिरहेकी हुन्छन्, तर भूपेन्द्रले भने आफ्नो आमालाई उपचार गर्नुको त कुरै जाओस्, मेरो पहिलो सन्तानलाई यही हात दुई हातले मार्नु भएको थियो होइन, अब तपाईँको पनि पालो आयो भन्दै भूपेन्द्रले आमाको दुईटै हात बटारिदिएका हुन्छन् र त्यसमाथि हेमरले पनि हानिदिन्छन् र भूपेन्द्रले आफ्नो आमालाई मरणासन्न अवस्थामा पुर्याइदिएका हुन्छन्। आखिर आफ्नो श्रीमतीको कुनै पनि गल्ती नभएको भूपेन्द्रले सबै कुराहरू थाहा पाइसकिसकेपछि भूपेन्द्रले आफ्नो आमाले जति पनि गरेका कुराहरू आफ्नै आमाको मुखबाट आफ्नो बहिनीलाई सुनाइरहेको सुनिसकेपछि भूपेन्द्रले आफ्नो आमालाई हेमरले नै हेमरले हानेका हुन्।
सोल्टिनी ज्यू